दुर्गा प्रसाईले 27.5 करोड राउन्ड ट्रिपिङ गराए 7 अर्ब 25 करोड ऋण लिएको देखियो। भारतले भन्यो S-400 हवाई प्रतिरोधी प्रणाली ध्वस्त पारेको पाकिस्तानको दाबी झुटो भएको आलङ्कन। काङ्ग्रेस बैठकमा गभर्नर छलफल, भट्टको विकल्प खोज्न पर्ने हुन सक्छ। भारतको अपरेसन सिन्दूरको जवाफमा पाकिस्तानले सुरु गर्यो बुनियान उल मर्सुस। भारतलाई नेपालको सन्देश, छिमेक विरुद्ध हामी भूमि प्रयोग गर्न दिन्नौ, विनियोजन र खर्च बीचको खाडल पुर्न चाहन्छु भन्दै अर्थमन्त्री पौडेलको भनाई। त्रिवीका निमित्त उपकुलपतिलाई देखाइयो कालो झण्डा, आतंकवाद लोकतन्त्र र प्रेस स्वतन्त्रका शत्रु हुन् भन्दै मन्त्री गुरुङको भनाई। द्वन्द्व पीडितको चेतावनी, हाम्रो माग सम्बोधन नभए छिट्टै नागरिक आयोग बनाउँछौ, देशलाई कंगाल बनाउने नै राजाहरू हुन् भन्दै प्रधानमन्त्री ओलीको भनाई। दुई तिहाईको सरकार भिजेको बिरालो जस्तो बन्यो, आफै ढल्छ भन्दै प्रचण्डको जिकिर। फोटाका बाघ हेरेर यसले केही गर्दैनन् भनेर हुँदैन भन्दै प्रधानमन्त्री ओलीको आह्वान। दल सञ्चालन गर्ने बिचौलिया बीच कसलाई गभर्नर नियुक्ति गर्ने भनेर थाहा पाउनुपर्छ भन्दै स्वर्णिम वाग्लेको भनाई। पाकिस्तानको सूचना मन्त्रीको आरोप, युद्ध हामीले होइन भारतले भड्काएको हो। भट्टको राजीनामा स्वीकृत नहुँदा काङ्ग्रेस नेता आक्रोशित, गभर्नर र सरकारले हटाउन सक्छ भन्ने डेप्युटी हटाउन नसक्ने भन्ने हुँदैन। सुनसरीमा पिकअप दुर्घटना हुँदा प्रहरी सहायक निरीक्षकको मृत्यु, 2 जना घाइते। भारत र पाकिस्तान तुरुन्त युद्ध विराम गर्न सहमत भएको ट्रम्पको घोषणा। माओवादी पार्टी र मूल नेतृत्व विरुद्ध अनेक खाले भ्रम छर्ने षड्यन्त्र भएका छन् भन्दै प्रचण्डको भनाई। काठमाडौँ उपत्यकाका नदीनाला स्वच्छ बनाउन सरकारले क्रियाशील छ भन्दै मन्त्री सिंहको आह्वान। अराजक रूपमा प्रस्तुत हुने सामाजिक सञ्जाललाई अंकुश लगाउनु नै आजको आवश्यकता छ भन्दै मन्त्री गुरुङको जिकिर। श्रीनगरदेखि नालियासम्म 26 स्थानमा हवाई आक्रमण भयो, कर्नल सोफिया कुरेशीको आह्वान। आइन्दा आतंककारी आक्रमण भए युद्ध मानेर जवाब दिनेछ भन्दै भारतको चेतावनी। सुनतोलामा 1400ले घट्यो, के कति रकममा कारोबार भइरहेको छ यसबारे सम्पूर्ण जानकारी। जम्बू रेलवे स्टेसनमा प्रवासीको भिड, घर फर्किँदै मजदुरहरू। नेपालको सीमा क्षेत्रमा बढाइयो सुरक्षा सतर्कता, आवजावत गर्न परिचय पत्र समेत मागियो। टीओआरसी छनौट प्रक्रिया खारेज गर्न माग गर्दै प्रदर्शन गरियो। यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, पारस अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस नेउपाने। सदाझैँ आज पनि हामी मुख्य मुख्य विशेष अपडेटका साथमा तपाईँहरूमाझ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल पारस अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। भारत र पाकिस्तान बीच भइरहेको युद्धमा के कति घटनाहरू घटे भन्ने प्रसङ्गबाट। दर्शक महानुभावहरू, आफ्नो S-400 हवाई प्रतिरोधी प्रणाली ध्वस्त पारेको पाकिस्तानी दाबीको भारतले अखण्ड गरेको छ भने भारतीय सेनाले पाकिस्तानले अहमदपुरमा भारतीय S-400 प्रणाली ध्वस्त पारेको भन्ने दाबी खण्डन गरेको भन्दै बताइएको। पाकिस्तानले श्रीनगर र सिराइसको हवाई मैदान, नगरकोटामा ब्राहोस आधार शिविर, देहर्याङ्गारीमा आरटी गगन पोजिस र चण्डीगढ फरवार्ड एजुकेसन डिपो नष्ट समेत दाबी गरेको छ भने भारतीय सेनाले यो सबै दाबी खण्डन गरेको छ। यसलाई भारतले सामाजिक सञ्जालमा प्रचार गरी निरन्तर दुर्भावनापूर्ण गलत सूचना अभियान चलाउने प्रयास गरेको संज्ञा समेत दिएको छ भने पाकिस्तानले नै फैलाएका यी झुठा कथनहरूलाई स्पष्ट रूपमा स्वीकार गरेको सेनाले उल्लेख समेत गरेको छ। त्यस्तै पाकिस्तानी सेनाले भारतको अपरेसन सिन्दूर विरुद्ध जवाफी कारवाही सुरु समेत जनाएको छ भने पाकिस्तानी सेनाको मिडिया शाखा इन्टर सर्भिलस पब्लिक रिलेसन्स ISPRले घोषणा गरेको अनुसार भारतको आक्रमणको जवाफमा पाकिस्तानले आधिकारिक रूपमा बुनियान उल मर्सुसको नाममा जवाफी कारबाही सुरु समेत गरेको भने अल जजिराले सेना सम्बन्धी स्रोतलाई उद्धृत गर्दै पाकिस्तानका भारतको उदयपुर सहर स्थित एक वायुसेना बेस र पाठनको स्थित एक एयरफिल्डमा निशाना बनाएको समेत उल्लेख गरेको हो। त्यस्तै पाकिस्तानका सूचना मन्त्री अताल हल्ल तरारले युद्ध भएको देशलाई नभई भारतले भड्काएको आरोप लगाएका छन् भने साथै उनले पाकिस्तानलाई जवाब दिने पुरा हक भएको पनि बताएका छन्। उनले बीबीसीसँग कुरामा भनेका छन्, युद्ध पाकिस्तानले भड्काएको होइन र पाकिस्तानलाई जवाब दिने अधिकार छ। देशको सेनालाई आक्रमणकर्ताको जवाब दिने पूर्ण अधिकार छ। रिपोर्टर्सले जम्मू सहरको रेहानी कोलालियामा भएको आक्रमणमा धेरै घर तथा सवारी साधनमा क्षति पुगेको स्थानीयहरूले समेत बताउँदै आइरहेका छन्। यसैबीच श्रीनगरदेखि नालियासम्म 26 स्थानमा हवाई आक्रमण समेत भएको छ भने कर्नेल सोफिया कुरेशीले यसबारेमा थप विवरण हामीलाई दिएकी छन्। कर्नेल सोफिया कुरेशीले शनिबार एक पत्रकार सम्मेलन गर्दै शनिबारको मध्यरातमा पाकिस्तानसँगको सीमामा भएको सैन्य कारबाही सहित जानकारी समेत दिएकिन् भने उनले भनेकी छन्, पाकिस्तानी सेनाले पश्चिमी मोर्चाभरि आक्रमण गतिविधिहरू जारी राखेको छ। नियन्त्रण रेखामा ड्रोन, घुसैपैठ र भारी हतियारबाट कालाबारी भएको छ भने श्रीनगरदेखि नालियासम्म 26 स्थानमा हवाई घुसपैठको प्रयास गरिएको थियो भने जसमध्ये धेरैजसोलाई विफल समेत पारिएको उहाँले बताउनु भएको हो। त्यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाईले एउटा प्रयोजनका लागि बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर अन्य प्रयोजनमा दुरुपयोग गरेको भेटिएको छ भने प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसबारे अहिलेसम्म गरेको अनुसन्धानबाट प्रसाईले 3वटा कम्पनीको नाममा लिएको 27.5 करोड रुपियाँ जटिल कारोबार मार्फत राउन्ड ट्रिपिङ गराएको निष्कर्ष निकालेको छ। पूर्वाञ्चल क्यान्सर अस्पताल, होटल एट्रियम प्राली र युरोमेडी सप्लाइडबाट एड एमपीपेटबाट प्रणालीको नाममा प्रवाह भएको कर्जा प्रसाईले दुरुपयोग गरेका हुन् भन्दै बताएको छ भने कर्जा जुन प्रयोगका लागि लिएको थियो सो प्रयोजनमा प्रयोग नगरी अन्यन्त्र उपयोग गरेर दुरुपयोग गरेको सीआईबीका एजेएसपी चन्द्र कुबेर खापुङले हामीलाई जानकारी दिनुभएको छ भने उनले भने बैंकिङ कसुर सम्बन्धी मुद्दामा अनुसन्धान गरिरहेका छौँ। प्रसाईले Goodwill Finance, Nepal Investment Bank तथा कुमारी बैंकबाट लिएको 27 करोड रुपियाँ प्रयोजन र अरू बैंकको कर्जा चुक्ता गर्न प्रयोग गरेका हुन् भने तत्कालीन एनसीबी बैंक अहिले कुमारीबाट पूर्वाञ्चल क्यान्सर अस्पतालका नाममा 12 करोड 50 लाख, इन्भेस्टमेन्ट मेगा बैंकबाट होटल एन्ट्रियमका नाममा 5 करोड र गुडविल फाइनेन्सबाट युरो मेडिकलका नाममा प्रवाह भएको 10 करोड उनले राउन्ड ट्रिपिङ गराएर संस्थात्मक कारोबार समेत गरेका हुन् भने राष्ट्रिय बैंक ऐनका अनुसार कर्जा दुरुपयोग गरेर अन्यन्त्र घुमाउन वा फरक प्रसङ्गमा लिएको कर्जा तिर्ने काममा प्रयोग गर्न पाइँदैन। कर्जा दुरुपयोग गरेकोमा सीआईबीले प्रसाईसँग बयान लिएको छ भन्दै बताएको छ। त्यस्तै राष्ट्र बैंक ऐनका अनुसार बैंकबाट लिएको कर्जा व्यवस्थापन प्रयोग गर्ने, त्यसबाट प्राप्त आम्दानी कर्जा भुक्तानी गर्ने हुनुपरेको बताइएको छ भने प्रसाई र निजका आफन्त संलग्न 31वटा कम्पनीले 2081 असोज मसान्तसम्म 5वटा बैंकलाई 7 अर्ब 25 करोड 87 लाख बक्यौता भुक्तानी गर्न बाँकी रहेको भेटिएको छ भन्दै बताइएको हो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाएका छन् भने शनिबार काठमाडौँको दोस्रो राष्ट्रिय वन सम्बोधन गोष्ठीलाई सम्बोधन गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै देशलाई आजको जमानासम्म गरिबी बनाएर राख्नेहरूले हामी चाहन्छौँ साथ देऊ भनिरहेका देख्दा अचम्म लागेर टिप्पणी समेत गरेका हुन् भने अचम्म त के भन्ने, यो देशलाई यसरी आजको जमानासम्म गरिबी बनाएर ल्याउनेहरू फेरि आफू नभई भएन, हामी आउँछौँ साथ देऊ भनेर लाज मान्दैनन्, यो देश कंगाल बनाउने त यिनीहरू नै हुन्। उनले भने अहिले यत्रो विकास, यो 30 वर्ष यता विकासका कार्यहरू त तथ्याङ्क आँकडाले नै बताउँछ। मान्छे नहुँदा जंगलमा मुलुकी थियो होला, त्यसपछि के भयो? हामी देश बनाउनु पर्छ, देशलाई विकसित बनाउनु पर्छ भन्ने धारणा राखेर अगाडि बढेका छौँ भन्दै उहाँले बताउनु भएको छ भने देशलाई विकसित बस्न लायकको बनाउनु पर्ने उनको भनाइ समेत रहेको बताइएको छ। देशलाई बस्न लायकको बनाउनु पर्छ, वातावरणीय हिसाबले हेर्नुहोस्, हिमाल पहाड छन्, यस्तो स्वच्छ पवित्र छ, यो देश त देशभूमि हो, यस्तो ठाउँ अक्सिजन नै अक्सिजन भएको ठाउँ छ, यस्तो देशमा फोक्सोको व्यापारी कहाँबाट आयो, यो फोक्सोको व्यापारी नेपालमा भनेर उनले आह्वानदेखि व्यङ्ग्य समेत हानेर प्रधानमन्त्री ओलीले भनिरहेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार आफ्नै कुकर्मको बोझले ढल्ने दाबी समेत गरेका छन् भने तर आफूहरू अहिले सरकार ढाल्ने हतारमा नभएको उनको भनाइ समेत रहेको थियो। पार्टीको 5 जिल्ला कमिटीले फिदिम बजारमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो समेत दाबी गरेका हुन्। यो सरकार आफ्नै कुकर्मको बोझले ढल्नेछ, अवश्य नै ढल्नेछ, हामी सरकार ढाल्ने तयारीमा छैनौँ, अहिले जनतासँग छौँ, प्रचण्डको भनाइ समेत रहेको छ भने अबको निर्वाचनमा आफ्नो पार्टी कसैको बैशाखी टेकेर सहभागी नहुने उनले दोहोऱ्याएका छन्। अब यी बुर्जुवाहरूको बैशाखी टेकेर चुनावमा गइने छैन, हामी आफ्नै तागतमा फेरि 2084मा जस्तै चुनावमा लड्नेछौँ भन्दै प्रचण्डले बताउनु भएको छ। उनले पार्टी र आफ्ना विरुद्ध विभिन्न भ्रम छर्ने प्रयास भइरहेको भन्दै त्यस्ता भ्रममा नपर्न नेता कार्यकर्ताहरूलाई अनुरोध समेत गरेका छन् भने कतिपय बेला विभिन्न भ्रम छर्न खोजिन्छ, त्यो भ्रममा नपर्नुहोला प्रचण्डले कार्यकर्तालाई भनेका छन् भन्दै बताइएको हो। त्यस्तै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टीले आफ्नो प्रगतितिर फर्केर समाजवादी क्रान्तिको संकल्प गरेपछि यसको नेतृत्व विरुद्ध भ्रम छर्ने तत्त्वहरू सलबलाएका छन् भन्दै बताएका छन् भने 25औं निर्मल लामा स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै शनिबार केन्द्रीय कार्यालय पेरिसे डाँडामा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आफूहरू क्रान्तिकारी आदर्श र निष्ठातिर फर्किन खोज्दा मूल नेतृत्वकर्ता विरुद्ध अनेक खालका भ्रम फैलाउने खोजिएको छ भन्दै बताएका छन् भने अध्यक्ष प्रचण्डले भने हामीलाई क्रान्तिकारी आदर्श र निष्ठातिर अगाडि लैजान चुनौती हाम्रो अगाडि आइरहेको छ, हामीले त्यसलाई पार गरेर अगाडि बढ्नुपर्छ भन्दै आह्वान समेत गरेका छन् भन्दै यति बेला बताइएको हो।
त्यसैगरी आइन्दा आफ्नो मुलुकमा हुने कुनै पनि आतंकवादी आक्रमणलाई युद्ध मानिने भारतले चेतावनी समेत दिएको छ भने भारतीय सञ्चार संस्था तथा एनआईका भारतले अनुसार भविष्यमा आफ्नो भूमिमा हुने कुनै पनि आतंककारी आक्रमणलाई युद्ध मानेर सोही अनुसार जवाब दिने बताएको छ। भारतले लामो समयदेखि आफ्नो भूमिमा पाकिस्तानले आतंककारी गतिविधिलाई प्रोत्साहन गर्दै आएको आरोप लगाएको समेत बताएको छ भने गत अप्रिल 22 का दिन 26 जनाको ज्यान जाने गरी जम्मू कश्मीर राज्यमा भएको आतंककारी आक्रमणपछि भारतले पाकिस्तान विरुद्ध कारबाही गरिरहेको छ भने जम्मू कश्मीरको पहलगाम क्षेत्रमा भएको उक्त आतंककारी आक्रमणमा एकजना नेपाली नागरिक सुदीप नेउपाने सहित 26 पर्यटकको ज्यान समेत गएको थियो भने त्यसको जवाब स्वरूप भारतले पाकिस्तानी भूमिलाई लक्षित गरी आक्रमण गरेपछि दुई मुलुकबीच तनाव बढिरहेको छ भन्दै बताइएको हो। त्यस्तै जम्मू कश्मीरमा जारी तनावपूर्ण अवस्थाका कारण जम्मू रेलवे स्टेसनमा प्रवासी मजदुरहरूको भिड लागेको छ। उनीहरू भारतको बिहार, उत्तर प्रदेश, झारखण्ड लगायतका विभिन्न राज्यतर्फ फर्किँदैछन्। जम्मू क्षेत्रमा विभिन्न बस्तीहरू गोलीबारी भएपछि यो सर्न सुरु हुन आफू बाध्य समेत भएको बताएका छन्। भारतले पहलगाममा आक्रमणको प्रतिशोधमा गरेको हवाई हमलापछि पाकिस्तानले गैराती ठूलो मात्रामा जवाफी कारबाहीको सुरु गर्ने निर्णय गरेको भने तत्कालीन अवस्थालाई हेर्दा यो निकै संवेदनशील खतरनाक मोडमा पुगेको देखिन्छ। दुई देशबीच तोपखानामा हमला गर्ने प्रतिस्पर्धा चलिरहेको छ भने यी हमलाहरूमा अहिलेसम्म पाकिस्तानतर्फ 10 भन्दा बढीको मृत्यु र 50 भन्दा बढी घाइते भएको पुष्टि अजरियाले समेत हामीलाई जानकारी दिनुभएको हो। पछिल्ला घटनाहरूले सामान्य जनजीवनको अवस्था समेत गम्भीर असर पुगेको छ। सम्पूर्ण उडानहरू निम्बिलित समेत बनेका छन् भने विद्यालयहरू समेत बन्द भएका छन्। यातायातमा ठप्प समेत भएको छ भने यसले अर्थतन्त्रमा समेत प्रत्यक्ष असर समेत पारिरहेको छ भन्दै बताइएको हो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र बैंकको गभर्नर नियुक्तमा तीनवटा विकल्प एनडिपीका डाक्टर गोकर्णेश्वर भट्टलाई नेपाल राष्ट्र बैंकको गभर्नर बनाउनु पर्ने अडानबाट नेपाली काङ्ग्रेस पछि हटिसकेको छैन भन्दै बताएको छ भने सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारीको बैठकले भट्टलाई गभर्नर बनाउन अन्तिमसम्म प्रयास गर्ने निर्णय गरेको हो। राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट भट्टले दिएको राजीनामामा 21 दिनसम्म पनि कायम मुकायम गभर्नर निलम ढुङ्गानाले समेत स्वीकृत गरेकी छन् भने उनले आफै गभर्नरको प्रतिस्पर्धामा रहेकाले कुनै हालतमा भट्टको राजीनामा स्वीकृत नगर्ने अडान लिएपछि सरकारले गभर्नर नियुक्त प्रक्रिया समेत अघि बढाउन पाएको छैन, जसका कारण प्रधानमन्त्री ओलीले देउबा सामु ढुङ्गानालाई मनाउने वा भट्टको विकल्प खोज्ने प्रस्ताव राखेका थिए भने काङ्ग्रेस शीर्ष नेताहरूले अझै पनि ढुङ्गानालाई मनाउन अन्तिम प्रयास गर्नेछन् भन्दै बताएको छ, जसका कारण अहिलेको विशेष गरी भट्टको राजीनामा स्वीकृत नहुँदा काङ्ग्रेस नेता आक्रोशित समेत बनेका छन् भने गभर्नर त सरकारले हटाउन सक्छ भने डेपेटु हटाउन नसक्ने भन्ने हुँदैन भन्दै जवाब समेत आएको बताइएको हो। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आतंकवाद, अराजकता र निरङ्कुशता लोकतन्त्र र प्रेस स्वतन्त्रताका शत्रु हुन् भन्दै बताएका छन् भने नेपाल प्रेस युनियन केन्द्रीय समितिद्वारा लोमान्थाङ अन्तर्राष्ट्रिय मिडिया समितिको आज ललितपुरमा उद्घाटन हुँदै गर्दा कार्यक्रममा लोकतन्त्र र प्रेस स्वतन्त्रतालाई बलियो बनाउन कार्यशीलमा सुधार गर्नुपर्नेमा जोड दिएका छन् भने लोकतन्त्रले प्रेस स्वतन्त्रता र जलवायु परिवर्तनका विषयमा भएको समिट महत्त्वपूर्ण छ। लोकतन्त्रमा चुनौती थपिएको देख्छु। लोकतान्त्रिक शासन जनताको अभियन्ता बलियो हुनुपर्छ। लोकतन्त्र कमजोर हुँदा प्रेस स्वतन्त्रता कमजोर हुन्छ भन्दै उहाँले आफ्नो धारणा राख्नु भएको हो। त्यसैगरी नेपाली काङ्ग्रेसका विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघले त्रिभुवन विश्वविद्यालयका निमित्त उपकुलपति खड्क केसीलाई कालो झण्डा देखाएको छ भने पोखराको पृथ्वीनारायण क्याम्पसले आयोजना गरेको एक कार्यक्रममा निमित्त उपकुलपति केसीलाई कालो झण्डा देखाएको बताइएको। काठमाडौँको आरआर क्याम्पसमा भएको स्वतन्त्र विद्यार्थी युनियन सोभिउ निर्वाचन निर्विरोध भएको प्रक्रिया अवैध र अलोकतान्त्रिक भएको भन्दै नेवी संघका एक विद्यार्थीले विरोध जनाएका हुन्। नेवी संघका कार्यकर्ताहरूले सोभिउ निर्वाचनमा प्रतिस्पर्धात्मक प्रक्रिया नहुनु लोकतन्त्रको आसपासमा भएको भन्दै आक्रोश प्रकट समेत गरेका छन् भन्दै यति बेला बताइएको हो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले गभर्नर नियुक्तमा अर्बौंको चलखेल भएको बताएका छन् भने पूर्वी नवलपरासीस्थित रहजरमा रहेको प्राकृतिक चिकित्सकहरूलाई शनिबार सञ्चारकर्मीसँग बोल्दै उनले सरकारमा रहेका दुई ठूला दलबीच कुनै पक्षका बिचौलिया मार्फत गभर्नर नियुक्त गराउने भनेर होडबाजी सुरु भएको बताएका छन्। सारा वित्तीय अनुसन्धानमा ध्वस्त पार्न काङ्ग्रेस एमाले कम्मर कसेर लागेको हुँदा बिचौलियाको इसारामा अक्षम गभर्नर ल्याउन उद्यम रहेको वाग्लेको भनाइ समेत रहेको छ भने उनले भने दल सञ्चालन गर्ने बिचौलियाले कसलाई नियुक्ति गर्ने भनेर हानथाम छ। नियमअनुसार हुने हो भने राष्ट्र बैंकको कार्यकाल अर्थविद घृणाकर भट्ट भइसक्थे अनि अत्यन्तै क्षमतावान र काबिल अर्थशास्त्री हुन्। उनलाई फालेर अर्थतन्त्रमा ज्ञान नै नभएकाहरूलाई गभर्नर नियुक्त गर्ने भन्ने कुरा आइसकेको छ। उहाँले चेतावनी समेत पूर्ण अवस्था समेत सिर्जना उब्जिन सक्ने आलङ्कन समेत गरेका छन् भन्दै बताएको छ।
त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र पाकिस्तान तत्काल युद्ध विराम गर्न सहमत भएको बताएका छन् भने ट्रुथ सोशलमा उनले लेखेका छन्, अमेरिकाको मध्य स्तरमा भएको रातभरिको वर्षातपछि भारत र पाकिस्तान पुनः र तत्कालै युद्ध विराम गर्न सहमत भएको घोषणा गर्दछु भन्ने प्रश्न समेत उब्जिन्छ। दुवै मुलुकले वित्तमानदेखि भएको भन्दै उनले बधाई समेत दिएका छन्। यद्यपि यसबारे भारत र पाकिस्तानले प्रतिक्रिया दिइसकेको छैन। दक्षिणी एसियाली आवरणीय शक्ति उत्पन्न यी छिमेकी 4 दिनदेखि हानाहान गरिरहेका छन् भने उनीहरूको युद्ध घोषणा नगरे पनि लडाईँ सघन हुन थालेको देखिन्छ। पछिल्लो अमेरिकी विदेश मन्त्री मार्को र रुबियाले भारतीय विदेश मन्त्री एवं जयशङ्कर तथा पाकिस्तानका विदेश मन्त्री र सेनासँग प्रमुखसँग कुराकानी समेत चलिरहेका छन् भन्दै ट्रम्पले बताउनु भएको हो। त्यस्तै टिओआरसी छनौट प्रक्रिया खारेज गरी नयाँ सिफारिस प्रक्रिया थाल्न माग गर्दै द्वन्द्व पीडित समुदायले शनिबार काठमाडौँमा प्रदर्शन समेत गरेका छन्। टिओआरसी छनौट प्रक्रिया खारेज गर्दै तत्काल पीडित समुदायको अर्थपूर्ण परामर्श र उत्पन्न सुनिश्चित गरी नयाँ सिफारिस प्रक्रिया थाल्न माग गर्दै उनीहरूले शनिबार काठमाडौँको माइतीघरमा प्रदर्शन समेत गरेका हुन् भने उनीहरूले आम द्वन्द्व पीडित समुदायलाई पूर्वपक्ष र उपक्ष गरी अपारदर्शी देखावटी वा भागभण्डाका आधारमा टिओआरसी छनौट प्रक्रिया अगाडि बढाइदिएको भन्दै आपत्ति समेत जनाएका छन्। प्रदर्शनकारीहरूले सिफारिस समिति खबरदार, जबरजस्ती गरे बहिष्कार, नयाँ सिफारिस प्रक्रिया थालोस्, भागबण्डाको समिति मान्दैनौ लगायतका प्लेकार्ड प्रदर्शन समेत गरेका हुन् भने उनीहरूले सरकार र दल नियन्त्रित प्रक्रियाबाट बनाइएको आयोग नमान्ने समेत जनाएका छन्। त्यस्तै भारत र पाकिस्तानबीच बढ्दो तनावको बीचमा नेपालले छिमेकी विरुद्ध कुनै पनि शक्तिलाई आफ्नो भूमि प्रयोग गर्न नदिने प्रतिबद्धता दोहोऱ्याएको छ। बालुवाटारमा पुगेका काठमाडौँस्थित भारतीय राजदूतावास नवीन श्रीवाललाई प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि द्वन्द्वरत शक्तिलाई छिमेकी विरुद्ध आफ्नो भूमि प्रयोग गर्न नदिने बताएका हुन्। नेपाल विश्व शान्तिको पक्षमा सबै प्रकारका आतंकवादी विरुद्ध दृढ अडान अनुरूप पहिले आतंकवादी हमलाको भर्त्सना गरिएको छ भने उनले भनेका छन्। भारत पाकिस्तान तनावबीच सार्वजनिक रूपमा फरक फरक तथ्यहरू आइरहेकै बेला जारी परिस्थितिमा ब्रिफिङ गर्न राजदूत श्रीवास्तव बालुवाटार समेत पुगेका थिए भने बालुवाटारमा विशेष गरी भारतलाई नेपालले सन्देश समेत दिएको छ। छिमेकी विरुद्ध हाम्रो भूमि प्रयोग हुन दिन्नौ भन्दै आह्वान समेत गरिएको यति बेला देखिन्छ। त्यस्तै भारत र पाकिस्तानबीच उत्पन्न पछिल्लो युद्धको प्रभाव नेपालको सीमावर्ती क्षेत्रमा समेत प्रत्यक्ष देखिन थालेको छ भने भारतसँग जोडिएको कैलालीको गौरीफन्टा नाकाको चेक जाँचमा कडाई समेत गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीको टोलीले गौरीफन्टामा आवजावत गर्ने सबै नागरिकहरूमाथि कडाईका साथ निगरानी थालेको छ भने सशस्त्र प्रहरी बलको प्रस्तावित सीमा सुरक्षा गुल्म नेतृगण प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी प्रेम सिंह धामीले भारत जान चाहने नेपाली नागरिकले अनिवार्य रूपमा नागरिकको प्रमाणपत्र तथा भारतीय आधार कार्ड अनिवार्य रूपमा देखाउनु पर्ने बताएका छन्। सामान्य समयमा भन्दै अहिले चेकजाँच गस्ती र पेट्रोलिङ व्यापक रूपमा बढाइसकेको समेत बताएको छ भने डीएसपीले धामीले हामीसँग जानकारी दिँदै भन्नुभयो, उनका अनुसार युद्धको संवेदनशीलता र सुरक्षाको दृष्टिले सीमा क्षेत्रमा जोखिम न्यूनीकरण गर्न चेक जाँच बढाइएको समेत उहाँले जानकारी दिनुभएको हो। त्यस्तै उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले विनियोजन र खर्चबीचको खाडल यस वर्ष पुर्ने प्रयासमा आफू रहेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले शनिबार काठमाडौँमा आयोजना गरेको प्रिबेजेट छलफलमा बोल्दै अर्थमन्त्री पौडेलले भने, विनियोजन र खर्चका बीचमा खाडल हामीले नै खनेका हौँ। यस वर्ष अर्थमन्त्री यो खाडल पुर्न चाहन्छ, सबैले साथ दियोस् भन्दै उहाँले आह्वान समेत गर्नुभएको छ भने यो वर्ष बजेटमा 7,000 योजनामा 11,000 आयोजना थपिएकामा व्यङ्ग्य समेत गरेका छन्। उनले संविधानको सीमामात्र बसेर सबै बस्ने हो भने विनियोजनमा स्वीकृत हुने हो भने कडाई समेत हुने कारबाही समेत राखेका छन् भन्दै उहाँले जनाएका छन्। अनुमान गरेका भन्दा बाहिरबाट स्रोत सृजना हुँदा चालु आर्थिक बढ्न हुन सक्ने आकलन समेत गरेका छन् भने यो वर्ष अदालतको आदेश शिक्षकको माग पूरा गर्दा दायित्व थप भएको उनको भनाइ समेत रहेको बताएको हो। यस्तै नेपाली सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 1,90,800 रुपियाँ कायम भएको छ भने शनिबार तोलामा 1,92,200 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य भने 5 रुपियाँले बढेको छ। चाँदीमा शनिबार तोलामा 1,955 रुपियाँमा कारोबार भएको थियो भने आज भने प्रति तोला 1,960 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। दर्शक महानुभावहरू, यो सँगै आजका मुख्य मुख्य समाचारहरू तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि विशेष अपडेट तथा मुख्य मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।